नेपाली क्रिकेटले अहिले एकमाथि एक सफलता हासिल गरिरहेको छ र विश्वसामु नेपाली क्रिकेट चिनिरहेको छ। भर्खरै सम्पन्न भएको एनपिएल अर्थात् नेपाल प्रिमियर लिगले नेपाली क्रिकेटलाई विश्वसामु चिनाएको थियो र विश्वका सबैभन्दा ठुला हस्ती खेलाडीहरू नेपालमा आएका थिए। त्यसपछि नेपालले टेस्ट अर्थात् नेपालमा कहिल्यै पनि रातो बल खेलिरहेको थिएन र नेपाली खेलाडीहरू कुनै पनि नेपाली खेलाडीले रातो बल खेलेका थिएनन् र रातो बलको खेल अर्थात् 2 दिनको टेस्ट पनि सुरु भयो जय ट्रफीका रूपमा। र नेपाली क्रिकेटमा अहिले सबैभन्दा ठुलो चर्चाको विषय बनेको छ जय ट्रफी। जय ट्रफी अहिले सुरु भइरहेको छ। हिजो दुईवटा गेम भएका थिए, जस्तै नेपाल पुलिस र नेपाल आर्मी बीच र बागमती र मधेस प्रदेश बीच। यी दुईटैवटा खेल ड्र भएका छन्। अर्थात् नेपालको पहिल्यैदेखि एउटा कमजोरी थियो ब्याटिङतिर र त्यही ब्याटिङतिर कमजोरी भएका कारणले र ब्याटिङ राम्रो होस् भनेर नेपाल क्रिकेट सङ्घ क्यानले जय ट्रफी सुरु गरेको हो। तर ब्याटिङ नै फ्लप देखियो, किनकि बलरहरू हाबी भएका छन्। सँगसँगै बलर सँगसँगै स्पिनर र मिडियम पेस बलर हाबी भएका छन् र त्यही हाबी हुनुका कारण ब्याट्सम्यानहरू निशब्द भएका थिए पहिलो दिन। र पहिलो दिनमा ब्याट्सम्यानहरू निशब्द हुनुका कारणले पहिले बलर हाबी भएर धेरै ठुलो टार्गेट पनि दिन सकेन र दुईटा टेस्ट गेम खेलिरहेका थिए र दुईटै गेम ड्र भएका छन्। त्यो गेम ड्र हुनुका कारणले फाइनल कुन कुन टिमले खेल्ला भनेर पनि अहिले प्रश्न उठिरहेको छ। र फाइनल अब भोलि हुने गेमले फाइनल कुन कुन टिमले खेल्छ भनेर छुट्याउनेछ, किनकि भोलि जुन टिमले जित्छ त्यो टिम फाइनलमा जान्छ, जुन टिमले हार्छ त्यो टिम सिधै बाहिर हुनेछ। हाबी भएको देखिन्छ, किनकि नेपाल T20 यति राम्रो खेल्छ कि जहाँ विश्वका ठुल्ठुला टिमलाई हराउने क्षमता छ नेपालसँग, तर ओडिआई राम्रो खेलिरहेको छैन। र अहिले नेपाली क्रिकेटले लिग 2 का गेमहरू खेलिरहेको छ र लिग 2 का गेम नेपालले अब हुने सबै गेम जित्नुपर्ने हुन्छ, किनकि नेपालले दुईचोटि T20 world cup त खेल्यो तर ओडिआई वर्ल्ड कप खेलिरहेको छैन। ओडिआई वर्ल्ड कप खेल्नको लागि नेपालले राम्रो तरिकाबाट ओडिआई खेल्नुपर्ने हुन्छ र अब नेपालका लिग 2 का गेमहरू सुरु हुनेछन् र लिग 2 का गेम सँगसँगै नेपालले अन्य ओडिआई गेमहरू पनि खेल्नेछ। ती ओडिआई गेमहरूमा राम्रो प्रदर्शन गर्नका लागि जय ट्रफी सुरु भएको हो। तर जय ट्रफीले ब्याट्सम्यानहरू फेला पारिरहेको छैन, किनकि नेपालका बलरहरू नै हाबी भएका छन्। त्यसैले ब्याट्सम्यानहरू खोज्नको लागि र ब्याट्सम्यानहरूलाई निखार्नको लागि जय ट्रफी सुरु भएको हो। अब हेर्न बाँकी छ जय ट्रफीबाट कुन कुन खेलाडीहरू उदाउनेछन् र जय ट्रफीबाट नेपाली क्रिकेटले के प्राप्त गर्नेछ भन्ने विषयमा हामी कुराकानी गर्ने नै छौँ, किनकि जय ट्रफी समाप्त हुनको लागि अझै 7-8 दिन बाँकी नै छ। त्यसपछि हामी फेरि कुराकानी गर्नेछौँ जय ट्रफीले नेपाली क्रिकेटलाई के दियो र नेपाली क्रिकेटले जय ट्रफीबाट के पायो भन्ने विषयमा।